ठिक यही बेला हो आमा बिउजेपछि बिउजिन्थ्यो बिहान र सँगसँगै उज्यालो। ठिक यही बेला हो आमा बिउजेपछि बिउजिन्थ्यो बिहान र सँगसँगै उज्यालो र सँगसँगै बादलको अनुहार लिएर उदाउँथ्यो क्षितिजमा घाम। सुरु हुन्थ्यो चराहरूको लयमा चराहरूकै गीत, जसरी सुरु हुन्छ असारे खेतमा आमाहरूको असारे गीत। आज ठिक यही बेला सुदूर पारी लेख बेसी गरिरहेको होला आशा रोपिरहेका किसानहरू। बाँझो बगरमा घन्किँदै होला असारे गीत, कोदालीको निम चोबलेर माटोमा लेख्दै होला दौतरीहरूले श्रमको अक्षर। या त अरू के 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 गर्दै होला मैले छाडेर आएको त्यो सुदूर गाउँ बस्तीमा, जहाँ पुर्खौँदेखि निधारमा घाम जुन बोकेर दैनिक अक्कर उक्लिन्थे मेरो बुढो बा, जहाँ खेतको आलीमा बसेर छपनी चलाइरहेको हुन्थिन् मेरी बुढी आमा, वा धानको बालामा बयली खेल्दै खेल्दै उकालो लाग्थ्यो बतासको उमङ्ग, बगिरहन्थ्यो खोला, नाचिरहन्थ्यो पाखा र पखेरा। यी सबै सबै छाडेर म परदेशी भएपछि पर भएछ गाउँ घर र देश पनि, रित्तिएछन् खेतबारीमा असारे खेत। साथीहरू हो, सबै सबै सम्झेर आज म गाउँ फर्किरहेको छु, जहाँ मलाई नै भनेर पर्खिरहेको छ एकजोर बर्पिपल, जो मेरो बुढो बुबा आमाको निशानी हो। धन्यवाद। अर्को कविताको शीर्षक छ, अर्को कविता छ बुवालाई सम्झे, बुबाहरूलाई लेखेर सम्झेको, जसले ती बुबा आमा बुबाहरू जसले आफू चाहिँ पुरै खुट्टामा बगरको धाजा फाटेको जस्तो खुट्टा लिएर छोराछोरीहरूको निमित्त चप्पल किनिदिने प्रयास गरिरहनु भएको छ। ती बुबा आमाहरू जसले निधारमा आफ्नो पसिनाहरू बगाउँदै छोराछोरीहरूको अर्थात् विशेष गरी छोराछोरी नानीहरूको अनुहारमा पर्फ्युम छर्कियोस् भन्ने कामना व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई सम्झँदै, ती बुवाहरूलाई सम्झँदै समर्पण गर्दै एउटा अर्को कविता म सुनाउन चाहन्छु है। कविताको शीर्षक छ बिरामी बालाई प्रश्न। बिरामी बालाई प्रश्न। बा, कुइभिर जस्तो हजुरको निधारमा चाउरिएको धर्साहरू छन्, कुइभिर जस्तो हजुरको निधारमा चाउरिएको धर्साहरू छन्, यो समयको रेखा हो कि आफ्नै पुर्खाहरूको विरासत? कुर्कुचाको उल्टो बगरमा हिउँदे भाँजो खेत जस्तो धाजा फाटेको देख्छु समयको रेखाहरू। भनिदिनुहोस् बा, यो शासकहरूको निशानी हो कि आफ्नै सन्तानको भविष्य हिँड्ने गोरेटो? यदा कदा नछुङले जोखाना ग्रह बिग्रेको जोखाना हान्छ, ज्योतिषीले नापिदिन्छ आफ्नै हत्केलाका औलाहरूभन्दा छोटो मृत्युको आगमन र थमाइदिन्छ विश्वासको स्टेथोस्कोप भिरेका कलमले पाहुना जस्तो आयुको कागज। तैपनि हर साँझ बिहान अनुहारमा फैलिएको देख्छु खुसीको इन्द्रेणी र सजाइरहनुहुन्छ फुल जस्तो मुस्कान। ओठमा हरपल गुन्जिरहेको सुन्छु हाम्रा लागि लामा लामा आयुको गीत। बगिरहेको देख्छु खुइले अक्करको डाँडो जस्तो हजुरको तालु र निधारबाट तप्प तप्प उमेरको नदी। पुरानो कमिजबाट फैलिने पसिनाको गन्ध किन मनपर्छ बा हजुरको श्वास प्रश्वासलाई? भनिदिनुहोस् बा, यसरी सुखलाई बन्धकी राखेर दुःखमा मुस्कुराइरहने हजुरको यो वर्तमान कुन भविष्यको लागि हो? धन्यवाद।